नम्बर यताउता गरेर पाइयो। ए
ऊ ज्वाइँहरूकोमा पनि खिच्दा हुन्छ नि नुहार देखाउँदा।
यहाँदेखि चारता हुन्छ।
ए
दाजु नाचेर पुग्यो, अब नाच्ने कि ननाच्ने?
के हो भदैले साथीहरू हेर्नु
भदै अम्मै बिचरा।
चिन्जान भयो।
उहाँ चाहिँ बुहारी पर्नुभयो, बुहारी।
भदैनीको, मेरो भदैनीको नातिना बहिनी, मेरो भदैनी बहिनीको।
अब नाना र आमा गीत गाउनुहुन्छ अरे, गोठाले गीत होइन त नाना? ल गीत गाउनु ल।
ए
अब नाना गाडीमा त्यो डिलमा चाहिँ बाई बाई। हेलो साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ रुबी राई अफिसियल युट्युब च्यानलमा।
Subscribe to my channel.
अनि साथीहरू, आज पनि म चाहिँ छोटो मिठो भ्लग लिएर आएको छु हजुरहरूमा चाहिँ। अनि नानाकै बारेमा चाहिँ नानाले नै भिडियो चाहिँ बनाऊ, हाम्रो नि सम्झना हुन्छ भनेर भन्नुभयो। अनि त्यो चाहिँ के को लागि हो भनेर चाहिँ टाइटल थम्बनेलबाट हेरेर थाहा पाइसक्नुभयो। अनि उहाँहरूको चाहिँ अब नानाको माइती चाहिँ होइन भदै अनि भाउजूसँग भेट नभएको चाहिँ धेरै वर्ष भएको रहेछ। उहाँहरू चाहिँ अब पहाडदेखि बसाइ सरेर धरान झर्नुभएको, धरानदेखि काठमाडौँ आइसक्नु भएको होइन। अनि त्यस पछाडि धेरै भयो भेट नभएको। अनि भदैको फेस कस्तो छ भन्ने पनि नानालाई चाहिँ याद छैन अरे। अनि त्यही भएर अब यतै काठमाडौँतिरै बस्नुहुन्छ, जे होस् मेरो नजिकै बस्नुहुन्छ भन्ने थाहा भएछ नानालाई चाहिँ। अनि त्यस पछाडि भेट्न चाहनुभयो। अनि यो भिडियो चाहिँ मैले अब कतिले भन्नुहुन्छ है, हुन त मान्छेको आफ्नो आफ्नो सोच हो, मेरो सोच अनुसार चाहिँ मैले यो भिडियो पनि अब बनाउन त नि भन्ने भयो, नानाले पनि बनाऊ भन्नुभयो। अब यस्तो हुन्छ साथीहरू, जस्तै आफ्नो माइती होइन भदैहरूलाई नदेखेको फेस पनि राम्रो याद छैन भन्नुहुन्छ। अनि मलाई एकदम धेरै अब ल न त ठिकै छ, मैले चिनेकोसम्म म कतै कन्ट्याक्ट गर्छु भन्ने भयो। अनि मेरो हस्बेन्डले चिन्नुभएको र मैले पनि चिनेको बहिनीहरू नै हुनुहुन्थ्यो उतै नानाकै गाउँको। अनि उहाँ बहिनीलाई चाहिँ नम्बरहरू थाहा छ भनेर सोधेर अनि नम्बरहरू पत्ता लाग्यो। अनि नम्बर पत्ता लागेपछि चाहिँ नम्बर हिजो बेलुका गएर मैले ल्याइदिएँ। अनि नाना र नानाको अब दिदीबहिनीहरू पनि हुनुहुन्छ होइन। अनि धेरै वर्ष भएछ नभेटेको पनि। अनि मैले यो भिडियो राखेपछि त उहाँहरूले पनि यो भिडियो मार्फत हेर्नुहुन्छ, नानाको दिदीबहिनीहरू कतिजना हुनुहुन्छ होइन, दाजुभाइहरू भेट नभएको पनि यो भिडियोहरू बनाउनु चाहिँ अब सबैजनाले देख्नुहुनेछ भन्ने भयो। अनि नानाले पनि बनाऊ भन्नुभएर म चाहिँ बनाउँदैछु, मेरो भिडियो मार्फत हजुरहरूले हेर्नुहोला होइन। अनि मलाई पनि त्यस्तै लाग्यो, अब आफ्नो भदै होइन आफ्नो माइती भेट्दाखेरिको खुसी कस्तो हुन्छ। म नानाको भिडियो सबै खिचेर हजुरहरूमा सेयर गर्छु, भिडियो हेर्दै गर्नुहोला साथीहरू। अनि मेरो उहाँको भदै र मेरो हस्बेन्डको चाहिँ चिनजान एकदम राम्रो पहिलेदेखि, तर अब त्यस्तै हो, अब साइनो नगरेपछि होइन। अनि उहाँको नानाको भदैको छोरी र मेरो छोरी चाहिँ सँगै पढेको, जे होस् 1 देखि 5 सम्म चाहिँ क्लासमेट थियो उनीहरू। अनि त्यो नानीसँग चाहिँ मैले पनि भेटेको थिएँ पहिले। अहिले चाहिँ नानीहरू अब 10 सकिसक्यो होइन, अब चाहिँ फेस पनि चिन्दिनँ मैले त्यो नानीको पनि। अनि साङपाङ राईहरू भनेपछि चाहिँ मेरो हस्बेन्ड साङपाङ राई भएपछि चाहिँ अब कता हो घर भनेर सोध्यो भने सुम्देलाई फेरि हामीले चाहिँ उँभो खोला भनेर चिन्थ्यौँ धेरै जस्तो। अनि त्यो नानीसँग बोल्दाखेरि गाउँ चाहिँ कहाँ हो भन्दाखेरि 5मा पर्थ्यो, गाउँ चाहिँ कहाँ हो भन्दाखेरि खोइ खोला भन्थ्यो, कता हो खोला भनेको, अनि उँभो खोला भनेको होला है होला भनेको थियो कि, एकदम फन्नी टाइपले भएको थियो। तर उनीहरू चाहिँ साथी साथी मेरो नानी र त्यो नानी चाहिँ। अनि अब यता भदै पर्नु हुने रहेछ होइन, नाना जेठानी दिदीको भदै भएपछि त मेरो पनि भदै पर्नुभयो। तर पनि मेरो हस्बेन्डले चाहिँ अब चिनजान नभएर दाइ दाइ भनेर बोल्नुहुन्थ्यो। अनि अघि बिहान हिजो बेलुका मैले नम्बरहरू यताउता गरेर अर्को बहिनी हुनुहुन्थ्यो नानाको गाउँको, उहाँले नम्बर उहाँको छोरीहरूसँग माग्नुभयो। अनि फेरि बेलुका मैले उहाँकै घरमा गएर नम्बर लिएर आएँ। अनि नानाहरूको कन्ट्याक्ट भयो। अनि अघि चाहिँ अब दाइ र भाइ उता औषधि लिनु जानुभयो नानाको सुगरको लागि। अनि औषधि लिएर आएर चाहिँ दाजुलाई पुऱ्याइदिनु भएछ मेरो हस्बेन्डले नानाको भदैको घरमा। अनि फेरि उहाँको भदैले चाहिँ दाइलाई यहाँ ल्याइदिनु भएछ कि मेरो घर छेउमा। अनि अब आउनलाई सजिलो भयो। अनि नानाको चाहिँ अब खुट्टा भर्खर लगाएको छ साथीहरू होइन, हेरिराख्नु भएकै छ, खुट्टामा अब घाउहरू पनि छ नि त। अनि नाना चाहिँ खुट्टा लायो भन्दैमा अब हिँडेर जान नि सक्नुहुन्न। अनि त्यही भएर नानाको भाउजू पनि हुनुहुँदो रहेछ भदैको आमा। अनि उहाँको भदैले चाहिँ यो घर हेरेर गएपछि त उहाँले फेरि लिएर आउनु सक्नुहुन्छ नि त। अनि त्यही भएर दाइलाई यहाँ लिएर छोडिदिनु भयो नानाको भदैले भएछ।
अनि भदै चाहिँ गएर आमा लिएर आउनु हुँदैछ। भिडियो हेर्दै गर्नुहोला साथीहरू। अनि कतिजना हुनुहुन्छ है नानाको दिदीबहिनीहरू, उहाँहरूले पनि त हजुरहरूको भदै मेरो भिडियो मार्फत हेर्नुहोला भन्दै भिडियो चाहिँ म कन्टिन्यू गर्नेछु, हेर्दै गर्नुहोला है। अब नाना र आमा गीत गाउनुहुन्छ अरे, गोठाले गीत होइन त नाना? ल गीत गाउनु ल।
घाँस काट्नु गोली लाग्दैन माया, बोल्दैन बोली, बोल्दैन बोली, लाग्दैन माया, बोल्दैन बोली।
ल कति राम्रो गीत गाउनुभयो। आउनुभएको है आज कतिमा भेट्नुभयो? अनि हिजो नम्बर यताउता गरेर पाइयो। कति वर्षमा भेट्नुभयो?
तेरो पनि भाउजू नै पर्छ
भाउजू।
भाउजू नै हुनु पर्यो।
ल त
हाम्रो भेट भयो हाम्रो निनीसँग। ल
हिजो नम्बर कसले ल्याइदियो नाना? नम्बर कसले ल्याइदियो भदैको?
भदैको ऊ ग्याराजले होला, ग्याराज दिदीको छोराले दिदी भएर उता भएर फेरि फोन गर्यो भदैहरूले।
ए नम्बर मैले लिएको होइन हिजो बेलुका?
ए बहिनीले।
हो नि, उहाँको नम्बर हिजो बेलुका मैले लिएको होइन त।
तपाईँले
कति वर्षमा भेट हुनुभएको?
20 वर्षभन्दा माथि भइसक्यो।
अनुहारै याद छैन भनिराख्नु भयो कि अनि त।
हुलुचालुको उनीहरू हिँडिरहेको।
ए
सानैमा हिँडिहाल्यो।
स्याहारको बिहादेखि परेछ त, बिहामा छोरा भरे चाहिँ ठुम्सी बोकिन्थ्यो जेठोले।
दाजुको
हजुर त्यो पहिला थुप्रै भइसक्यो गाउँ हिँडेको।
उनीहरूको दुईटा छोरा त्यहाँनिर
हुलुचालुको
हुलुचालु।
देख्ने बित्तिकै पो रुनु भयो त नाना त, भेट्ने बित्तिकै।
घरको आँसु आउँदैन,
भाउजूसँग बिचरा
घरको आँसु आउँछ नि त।
खुसीको आँसु,
खुसीको आँसु बिचरा नाना।
आफ्नो
म त रुन्ची रहेछ हौ, माइत जान्छु तर पनि यहाँ भदाइको दिइ म सँग पिचिक्कै रुन्छु ममासँग फेरि।
अनि कति वर्षमा भेटेको भन्नुहुँदैछ त? बेलुका तल गएँ त्यो धीरज भाइकोमा।
नानी अब यहीँ बस्नु हुँदो रहेछ, अब थाहै छैन कि अब आफ्नो मान्छेहरू आफन्तहरू यतातिर थुप्रै हुनुहुँदो रहेछ,
हिँडेको हिँड्दो रहेछ थाहा
अस्ति त झन् 17 दिन बसेको नानीहरू, नानी
अब भेटघाटै नहुने थाहा नहुने।
अस्ति त झन् यहाँ धेरै बस्नुभएको त मसँग।
ज्वाइँहरू 17 दिन बसेको यहाँ।
17 दिन त भाउजू।
नजिकै ऊ त्यहाँ पुल पारी त हो, पुलदेखि
म चाहिँ पुलसम्म पुग्छु फेरि
आउँदा
अलिकति पुलकै छेउमा रहेछ नि उतापट्टि।
ए आफ्नो मान्छे
भयो मान्छे
पख्नै फोटोमा लान्छु। ए
ऊ ज्वाइँहरूकोमा पनि खिच्दा हुन्थ्यो नि, मुहार देखाउनु हुन्थ्यो नि त।
यहाँदेखि सार्दा हुन्छ।
ए
यहाँदेखि सार्दा
कान्छीले सारी
ए कस्तो है दाजु उताको छायाले क्या।
हजुर। उता छाया जस्तो
ल नातिनीको फोटो हेरेर जानु अब नाना है, अर्कोचोटि आउनुहुन्छ है फेरि, अनि त्यतिखेर चाहिँ नातिनीहरूसँग भेट्नु
हजुर, 2 महिनापछि
हुन्छ।
हुन्छ भन्नु।
ए भोलिसम्म त कति रहेछ
अलिअलि हिँड्नु पनि जान्छ होला।
हिँड्नु पनि जान्नुहुन्छ होला।
ए
दाजु नाचेर पुग्यो अब, नाच्ने कि ननाच्ने?
हजुर।
म त पछि
ननाच्ने। टिकटक बनाउँदा ए टिकटक भिडियो बनाउँदा बनाउँदा
नाच्नुभएको थियो हाम्रो पुसै
यहाँ तपाईँहरू आउनु हुँदै गर्दा नाच्नु हुँदै थियो।
आइसक्यो होला। त्यसो भए टिकटकभित्र
होइन मैले पोस्ट उयो पब्लिक गरेको छुइनँ, प्राइभेटमा छ नि।
ठुलो रहेछ।
खै अब
उनीहरूले चिम्मामा खस्तामी हाको धप्तुई निकोले लुङ चिम्मामा खैमी तुनी तुएका के
गाउँबाट हराएपछि त कता हो कता आफ्नो दाजुभाइ कता हो सबै कुरा बिराना भयो।
आफ्नो दाजुभाइ त
उता पारिजना छोरी, त्यो भएर मात्रै, नभए त आफन्तहरूमा थाहा थियो पर्दा चाहिँ थाहा हुन्छ नि त अब, किनभने ऊ होला होइन हामी।
हजुर।
मान्तु अब घरतिर जान्छु।
जान्छु भन्न के को मान्छु।
यहाँ त हामी त साङकम भाषा बोलेको बोलेकै गर्दा त उता पर बुझ्ने भए पो बस्नु है।
चाम्लुङे म तन्गी रहेछ हौ भन्छ
के भन्नुभएको?
म तन्गी छैन अखाली छ कान्छी।
गाउँ आउँदाखेरि पनि भाग्नु पर्यो, यतै मात्नु भन्नुभयो। ल अब जानु हुने है नाना?
अब खुट्टा बन्ने अनि हिँड्ने।
ल मलाई चाहिँ भन्यो त्यतिखेर ल।
तुई होला पुसाइलो।
सबैसँग भेट।
लु न, भयो भयो भयो।
यसले के खिच्दिउँ भनेको कस्ता आयो भदै
ए लै लै दियो भदैले साथी हेर्नुहोस् है।
नि बिचरा अघि रुँदा रुँदा गर्नुभयो है।
रुँदा रुँदा भाइ माइतीहरू भाउजूहरू देख्दा पैसा पो दिनुभयो दर्शक दिदी बहिनीहरू हेर्नुहोस्।
यहाँ त भन्नु पर्दैन मेरो च्यानलमा त।
भाइ भन्नु पर्यो नि।
बाई अहिले म गाडीमा चढाउँछु अनि बाई भन्छु।
खै त अन्त गाडी आयो ल चाहिँ पर्दैन।
आयो कि क्या नाना? अब घर जानु हुने?
घर जानु ने कान्छी,
सबैसँग भेटघाट भयो है आज त।
अब भेटघाट भयो।
भदै पनि भेट्नुभयो, भाउजू पनि
भदै पनि भाउजू पनि भेटियो धेरै वर्षमा, सबै नातो भेटियो, खुसी भयो।
खुसी भयो। पख्नु अब त्यहाँ झर्नु कसरी?
हुन्छ हुन्छ, गाडी आयो।
गाडी त आएकै छैन कि? कुर्सीमा बसिराख्नु नाना, ऊ त्यहाँ बस्नु ल,
कुर्सीमा बसिराख्नु नानी।
समाइदिनुपर्छ है। एकछिन है त, एकछिन ल नाना बस्नु, अब चिप्लिँदैन।
नातो नातो चिनजान भयो।
उहाँ चाहिँ बुहारी पर्नुभयो, बुहारी
भदैनीको, मेरो भदैनीको नन्द शैली, मेरो भदैनी माइलीको
ठुलो गाडी त्यहाँ त्यही हो कि
भाउजू
भाउजू
गाडी भएन।
गाडी भाना ल डिलै डिल। अब नानालाई गाडीमा त्यो डिलमा चाहिँ उचाल्नुपर्छ, त्यो फेरि चिप्लो चिप्लो पनि छ है।
यता आउँछ नि, त्यहाँ आउनुहुन्छ। यहाँ चाहिँ
अब
ए
लड्नुहुन्छ है।
हो भाउजू
ए बरु नानालाई चाहिँ बोक्नु होला हौ दाजु, त्यो डिलमा गाह्रो हुने त।
ल है सीमा, बाई बाई है साइलो।
ल नि राम्रोसँग खाएको नि।
अब एकछिन हुन्छ,
अब फेरि खुसीको बेला त फेरि नि।
फेरि 2 महिना पुगेको नानी।
हुन्छ बाबा।
यहाँ झोला चाहिँ हातैमा झुन्डाइराखेको रहेछु।
कहिले
ल
ल
ल अब त्यो डिक्कीमा होला। त्यो चाहिँ
पर्दैन
कागजपत्र छोड्नु हुँदो रहेछ र यहाँ टेन्सन है।
यहीँ होला।
यो होइन यो
यही छ लु।
ल ल त्यहीँ होला।
छ त त्यहीँ छ
ए अब बाई बाई।
अगाडिमा।
ल
फेरि भेटौँला ल।
ल नाना बाई बाई।
ल निनी ल।
बधाई
त्यो सिसा त खोलेको हो पो।
ल भाइ बिस्तारै।
अब खोटाङको यात्रा शुभ रहोस् नानाहरूको।